विद्यालय शिक्षा विधेयक २०८० सम्बन्धी शिक्षा समितिले प्रतिवेदन प्रतिनिधिसभामा पेश गरेको छ। शुक्रबार बसेको बैठकमा शिक्षा समितिका सभापति अम्बर बहादुर थापाले विद्यालय शिक्षा विधेयक २०८० सम्बन्धी समितिको प्रतिवेदन पेश गर्नुभएको हो। समितिले सरकारवालाहरूको माग सरकारले शिक्षकहरूलाई गरेको सहमतिमा समेत छलफल गरेर प्रतिवेदन तयार पारिएको उहाँले बताउनुभयो। सभापति थापाले विद्यालय शिक्षा क्षेत्रमा रहेका विषयलाई नवीनता दिनका लागि अधिकतम प्रयास गरेको उहाँको भनाइ छ। उहाँले विद्यार्थीहरूको शिक्षा पाउन अवसरमा वञ्चित हुन नदिन र शिक्षा क्षेत्रले गुणस्तर कायम गर्न खोजिएको पनि धारणा राख्नुभयो।
सबै स्कुलहरूमा सबै विद्यार्थीको, शिक्षकहरूको, अभिभावकहरूको, नागरिक समाजसहितको सुझावलाई मैले सबै कुरा यसमा राख्न सकिनँ, तर पनि ती सबैबाट सुझाव सङ्कलन गरेर धेरै यसका चुनौतीहरूलाई पार गर्दै यो विधेयक हामीले यहाँसम्म पुर्याएका छौँ। त्यसैले तपाईँहरूलाई पनि लागेको थियो यो विधेयक वास्तवमै ठुलै अप्ठ्यारै अवस्थामा छ होला, तर पनि यसलाई सहज बनाउनु पर्छ भन्ने सबै मान्यज्यूहरूको पनि यसमा मलाई पटक पटक सुझाव छिटोभन्दा छिटो ल्याउन तपाईँहरूको पनि सुझाव बार बार प्राप्त गरिरहेको थिएँ। तर पनि तपाईँहरूका जुन प्रत्यक्ष वा अपरोक्ष रूपमा पनि सहयोग गर्नुभयो र हाम्रो समितिमा त अझै चुनौतीका साथ अझै जाने ठुलै दबाब र जाने ठुलै जाने अहिले पनि माननीय ज्यूहरूमाथि फेरि पनि भन्दै हुनुहुन्छ धेरै दबाब दिन सक्ने र खतरा अवस्थामा पनि रहन सक्ने भन्ने कुरा पनि धेरै पटक हामीले हाम्रा फेसबुकहरूमा, मान्यज्यूहरूका फेसबुकहरूमा आइरहेका छन्।
सभापति थापाले विधेयकमाथिको छलफलका क्रममा निकै दबाव आए पनि मुलुकको शिक्षा क्षेत्रको सुधारका लागि दबावलाई व्यवस्था गर्न अन्तिम प्रतिवेदन पारित गर्न सफल भएको जिकिर गर्नुभयो।